देशभर नै अहिले कालोबजारीले उपभोक्तालाई हायल कायल बनाएको छ, तर सरकार भने मुखदर्शक बनेर टुलु टुलु हेरिरहेको छ भन्दा दुई मत नहोला। हुन त सरकारले मौसमी अनुगमन गरिरहेको छ, तर सरकारी अनुगमन अत्यन्त फितलो छ। त्यसैको एउटा उदाहरण मंगलबार बालाजुमा देखियो। मंगलबार बिहान वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको अनुगमन टोली बालाजु स्थित नेपाल ग्यास उद्योगमा अनुगमन गर्न पुग्यो, तर उद्योगका सुरक्षाकर्मीले अनुगमन टोलीलाई उद्योग हाताभित्र छिर्नै दिएनन्। उद्योगका सुरक्षाकर्मीले उद्योगभित्र छिर्न नदिएपछि एक घण्टा गेटमा आले टाले गरेर सरकारी अनुगमन टोली निरीह बनेर बिना अनुगमन नै फर्किन बाध्य भयो।
हामी अनुगमन गर्न आएका थियौँ नेपाल ग्यासको यो फिलिङ सेन्टरमा। गर्दाखेरि आज छठको पनि बिदा परेकोले कर्मचारीहरू कोही हुनुहुन्न भनेर हाम्रो यहाँ सुरक्षाका मा बस्नुभएकाहरूले भन्नुभयो, सेक्युरिटी गार्डहरूले। र अनि चाहिँ हाम्रो कुरा गर्दाखेरि हाम्रो यहाँ सम्बन्धित प्रहरी प्रमुखहरू पनि आउनुभयो यस क्षेत्रको। अनि कुरा गर्दाखेरि चाहिँ अब भित्र ग्यास र अनि कम्पनीको व्यवस्थापकले पनि गर्नुभयो फोन, भित्र ग्यासहरू छ र आज हाम्रो कोही कर्मचारी छैन, हामी आउने अवस्था छैन भनेर उहाँहरूले त्यस्तै कुरा गर्नुभयो।
तपाईँहरूले अनुगमन गर्न पाउनु भएन?
अनुगमन गर्न पाइनँ भन्नु पर्यो अहिलेको अवस्थामा। उहाँले चाहिँ अब विवरणहरू बेलुकासम्ममा उपलब्ध गराउँछु, पुलिस यहाँ यो बालाजु वृत्तमा उपलब्ध गराउँछु भनेर भन्नुभयो। हामीले अनुगमन गर्न पायौँ।
उद्योगका सुरक्षा गार्डले बरु उल्टै उद्योगमाथि अपरिचित व्यक्तिले अवरोध गरेको भन्दै बालाजु स्थित सशस्त्र प्रहरीलाई फोन गरेर बोलाए। तत्काल आइपुगेको प्रहरीले सरकारी अनुगमन टोली भन्दै सुरक्षा गार्डलाई सम्झाउन खोजे पनि उनीहरूका अगाडि सरकारी टोली आफ्नो मिसन पूरा गर्न असफल भयो। बालाजुको यो घटनाले नेपाल सरकारको अनुगमन गर्ने निकाय कति कमजोर छ र व्यवसायी कति बलिया छन् भन्ने प्रश्न पारेको छ।
अधिकार छ, नभएको होइन, अधिकार छ। र उहाँहरूको चाहिँ आज बिदा, सार्वजनिक बिदा नै जस्तो गरेको, कोही कर्मचारी नभएको हुनाले अब त्यसमा पनि हामीले अब कोही कर्मचारी नभएकोमा बोला यतिखेर गर भनेर भन्नलाई मेनली दबाब दिन पनि सकेनौँ।
उपभोक्ता संरक्षण ऐन 2054 को दफा 8 अनुसार सङ्कटको अवस्थामा जुनसुकै समयमा सरकारी निकायलाई अनुगमन गर्ने अधिकार दिएको छ। त्यसैगरी अनुगमन गर्न रोक गर्ने कम्पनीलाई 1 लाख रुपियाँदेखि 2 वर्ष जेल अथवा दुवै सजाय गर्ने व्यवस्था पनि छ। तर कानुन एउटा, व्यवहार अर्को छ यहाँ।
उपभोक्ता संरक्षण ऐन 2054ले प्रत्येक उपभोक्तालाई आफ्नो उपभोग्य वस्तु वा सेवा प्राप्त गर्ने हक हुनेछ भनेर बोलिएको अवस्था छ। त्यसको आधारमा प्रत्येक व्यक्तिले प्राप्त गर्ने वस्तु वा सेवा कस्तो अवस्थामा छ भनेर जान्न पाउने अधिकार अन्तर्गत राज्यले अनुगमन गर्ने निकायहरू तोकेको छ। त्यो अनुगमन गर्ने निकाय तोक्दाखेरि वाणिज्य विभाग, वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले अहिले अनुगमन गर्ने गरिआएको छ। त्यसमा जिल्ला प्रशासन कार्यालय, उपभोक्ता सङ्घ संस्था र अन्य आवश्यक पर्ने सुरक्षा निकायहरू समेतलाई समन्वय गरेर चाहिँ अनुगमन गर्न सक्छ। त्यस्तो अवस्थामा उपभोक्ताको हकहित प्रतिकूल कार्य गर्यो भने नेपाल सरकारको नियन्त्रणमा रहेका अथवा नेपाल सरकारसँग रहेका संयन्त्रहरू प्रयोग गरेर जतिखेरै पनि उसले चाहिँ अनुगमन गर्न सक्छ।
यो घटनाले सरकारको अनुगमन गर्ने निकाय व्यापारीसँग कति लाचार छ भन्ने प्रश्न देखाएको छ। अनि कसरी रोकिन्छ त कालाबजारी? त्यसै त बुढापाकाले भन्ने गरेका रहेनछन्, नेपालको कानुन दैवले नै जानुन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।